सिधा कुरा प्रष्ट विचार हेर्नका लागि टेलिभिजन सेट अगाडि बसेर हामीलाई हेरिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभरि हामीलाई हेरिरहनुभएका तमाम दर्शकबिनहरूलाई म पुजा भुषालको नमस्कार। यो हाम्रो यति बेला हामी तपाईँको टेलिभिजन सेट अगाडि, अभियान टेलिभिजनको सेट अगाडि छौँ र आज यो हाम्रो नितान्त पहिलो एपिसोड भएको कारणले गर्दाखेरि पनि मैले कार्यक्रमको बारेमा केही भन्नै पर्छ। यो कार्यक्रम कस्तो खालको कार्यक्रम होला जस्तो यहाँहरूलाई लाग्यो होला। यो कार्यक्रम विशेष गरी समाजमा जनप्रतिनिधिहरू हुनुहुन्छ र जनप्रतिनिधिहरूले हाम्रो समाजभित्र रहेर कस्ता कस्ता विकास निर्माणका कामहरू गरिरहनु भएको छ र अब आगामी दिनमा कस्ता कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ, कति बजेट छ, सरकारवाला निकायहरू जनताहरूले सोधेका प्रश्नहरूका जवाफका लागि भनेर एकमुष्ट जवाफ दिनका लागि हाम्रा जनप्रतिनिधिहरूलाई पहिलो एपिसोडमा बोलाउनेछौँ। त्यसै गरी दोस्रो एपिसोडमा हामी जनप्रतिनिधिले गरेका कामहरू साँच्ची नै उहाँहरूले भने अनुरूप भएका छन् त, यही विषयलाई फलोअप गर्नेछौँ र समाजमा भएका विसङ्गति विरुद्ध, समाजमा भएका समस्याहरू, भ्रष्टाचारहरू लगायतका जस्ता पनि समस्याहरू छन् ती समस्याको विषयमा सरकार, आम सरकारवाला निकायसम्म पुगेर प्रश्न राख्नेछौँ र प्रश्नको न्यायिक जवाफ खोज्नका लागि हामी त्यहाँसम्म पुग्नेछौँ र ढकढकाउनेछौँ ती ढोकाहरूलाई। आज हामीसँग वाडा नम्बर 14 का वाडा अध्यक्षज्यू हुनुहुन्छ र वाडा अध्यक्षज्यू हुनुहुन्छ ओम प्रसाद पोख्रेलज्यू, शिवनगरबाट हुनुहुन्छ। उहाँ जनप्रतिनिधि भइसके पछाडि उहाँले के कस्ता कामहरू गरिरहनु भएको छ, 2 वर्ष बितिसक्दाखेरि ठ्याक्कै देखिने कामहरू के के छन्, यी विषयमा हामीले कुरा गर्दैछौँ र दर्शकबिनहरूलाई हामीले यो पनि बताउँ र यहाँले वाडा नम्बर 14बाट हामीलाई हेरिरहनु भएको छ अथवा जुन कुनै ठाउँबाट पनि हेरिरहनु भएको छ भने आफ्ना सम्बन्धित जनप्रतिनिधिसँग उहाँले गरेका कामहरू के के छन्, उहाँले ठ्याक्कै के के भन्नुभएको छ, यस विषयमा पनि यहाँले प्रश्न गर्न सक्नुहुनेछ र यहाँहरूसम्म हामी आउनेछौँ। र यो कार्यक्रम कति बेला आउला पनि हुनसक्छ। यो कार्यक्रम विशेष गरी आइतबार 8:30 बजे अभियान टेलिभिजनबाट हेर्न सक्नुहुनेछ र हामीलाई यहाँले सम्पर्क गर्न पनि सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर रहेको छ 056 525 774 नम्बर रहेको छ। अभियान टेलिभिजन बाइपास रोडमा छ। यहाँहरूले प्रत्यक्ष रूपमा आएर आफ्ना गुनासाहरू पनि टेलिभिजन स्टुडियोमा आएर राख्न सक्नुहुनेछ। भन्दै हामीले वाडा नम्बर 14 का वाडा अध्यक्षज्यू ओम प्रसाद पोख्रेलज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
जनप्रतिनिधि भएको 2 वर्ष बितिसकेको छ, तपाईँले कुन पार्टीबाट जनप्रतिनिधि भएर निर्वाचित हुनुभएको हो?
समग्र यहाँलाई भनिरहनु पर्दा मैले चाहिँ हामी निर्वाचन हुनुभन्दा पहिला र पछि पनि आम जनताको माझबाट म निर्वाचित भएर आएँ। म एउटा पार्टीको लान्छना लगाए पनि म सबै पार्टीको एउटा चाहिँ व्यक्ति हो, किनभने त्यहाँको सबै पार्टीहरूले मलाई मन पराएर भोट दिनुभएको हो। म टिकट दिने कुरामा म नेपाली काङ्ग्रेसको आबद्ध भएर टिकट लिएको थिएँ भने निर्वाचन हुने बेलामा चाहिँ आम जनमानसले एउटा चाहिँ स्वच्छ छवि भएको मान्छे यसले गर्न सक्छ भन्ने हिसाबले धारणाले उहाँहरू सबैले मलाई मन पराएर भोट दिनुभयो, अत्याधिक मतले विजय पनि गराउनु भयो र जनताको अहिलेसम्म मलाई निर्वाचन गरेर ल्याइसकेपछि पनि जनताको कामहरूमा कहीँ पनि टिका टिप्पणी उठ्ने गरी काम नगरेको जस्तो लाग्छ।
यहाँले चाहिँ जनप्रतिनिधि हुनुभन्दा अगाडि के गर्नुहुन्थ्यो सर?
म जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि म विभिन्न सङ्घ संस्थामा आबद्ध थिएँ। यहाँभन्दा पहिला पनि म किसानको हक हितका लागि म किसानको एउटा जिल्ला सङ्गठन तयार गरेको थिएँ। भूमिगत जल सिँचाइ सेक्टर आयोजनाको जिल्ला अध्यक्ष थिएँ, त्यसको केन्द्रीय कोषाध्यक्ष थिएँ र त्यसपछि म गरिबी निवारण साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष हुँदै विभिन्न सङ्घ संस्था 8-10वटा सङ्घ संस्थामा आबद्ध रहेको थिएँ र त्योभन्दा पहिला म के अरे गाविस हुँदा, हिजोको गाविस हुँदा त्यो बेलामा नै म वडा अध्यक्ष थिएँ र यही विकासका कामहरूमा मेरो हिजोको पनि अनुभव छ र हाल विभिन्न सङ्घ संस्थामा आबद्ध भइसकेपछि साँच्चैकै यो वडालाई कसरी एउटा चाहिँ विकासका कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा अनुभूति भएको मैले पाएको छु।
हजुरले जति बेला इलेक्सनमा आउनुभएको थियो त्यति बेला जित्छु जस्तो लागेको थियो? कतिको विश्वासमा आउनुहुन्थ्यो तपाईँ?
त्यो बेलामा मैले चाहिँ चुनावमा जब मैले टिकट लिएर आएँ, टिकट लिएर आएपछि एउटा होप के आयो भने हिजोको संरचनामा जो हुँदा शिवनगर गाविस हुँदा मैले चुनाव जित्छु जस्तो लागेको थियो, तर शिवनगर गाविसलाई टुक्राएर उपमहानगरपालिकामा लयो। हाम्रो आधा तपाईँको उपमहानगरपालिकामा गयो, आधा चाहिँ पटाइनीबाट हामी यता आयौँ। त्यसपछि समग्र चुनावी माहौल एउटा हुँदै गयो। हुँदै जाने क्रममा चाहिँ चुनाव साँच्चैकै एउटा प्रतिस्पर्धाको कुरा हो। अब जनप्रतिनिधिहरू हामी जनप्रतिनिधिको रूपमा उभिरहँदा सबै साथीहरूले होइन तपाईँले जित्नुहुन्छ, तपाईँले जित्नुहुन्छ भन्ने भावना चाहिँ आयो। तर चुनावको नजिक नजिक आउँदा कता कतै एक्सिडेन्ट त भएन भन्ने एउटा अनुभूति पनि भएको थियो।
हाम्रो यो पहिलो कार्यक्रम, नितान्त पहिलो कार्यक्रममा तपाईँ हुनुहुन्छ। तपाईँलाई 2 वर्ष पछाडि भए पनि शुभकामना।
यहाँलाई पनि आज मलाई 2 वर्षपछि भए पनि यो अभियान टेलिभिजनमा ल्याएर मेरो चाहिँ जिज्ञासा र मेरो वडाको जानकारी दिने अवसर मिलाउनु भयो, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
तपाईँले जब पार्टीबाट टिकट पाउनुभयो, तपाईँले कसरी चाहिँ म अगाडि बढ्छु भन्ने सोच गर्नुभएको थियो? पार्टीबाट टिकट पाइसके पछाडि, इलेक्सन जितिसके पछाडि खाका, एउटा खाका त बन्यो होला, मैले यति चाहिँ गर्छु, मैले यो वाडाको लागि समग्र परिवर्तनको लागि यो यो गर्छु भन्ने त तपाईँमा भिजन त थियो होला। 1 2 3 गरेर भिजन बताइदिनुहोस्।
र समग्र हामी चाहिँ 14 नम्बर वडामा चाहिँ के थियो भने अधिकांश बाटाहरू ग्राभेल थिए। ती ग्राभेललाई पिचमा अवधारणा तयार गर्ने भन्ने एउटा हाम्रो मापदण्ड भित्री एउटा आकाङ्क्षा थियो। र त्योभन्दा पहिला पनि मैले चाहिँ के भन्दै थिएँ भने हामीसित महानगरपालिकाकै एउटा मात्रै प्राथमिक स्वास्थ्य केन्द्र, त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई एउटा हस्पिटलमा अपग्रेड गर्नुपर्छ भन्ने दोस्रो थियो। त्यसपछि हामी अहिले 14 नम्बर वडामा टेलिभिजन छैन। अहिले पनि तपाईँको रामपुरबाट केही एउटा छेउ समेटेको छ भने केही एउटा छेउ यता गीतानगरबाट समेटेको छ, नत्र बिच भागमा हाम्रो त्यत्रो अहिले महानगरपालिकाको एउटा बिच सेन्टरमा रहिरहँदा एउटा बजार क्षेत्रमा एउटा टेलिभिजन छैन। उयो टेलिभिजन छैन भन्दा अहिलेका चाहिँ आएको मोबाइल बाहेक अरू सेवा त्यहाँ दिन सकेको छैन। हामीले त्यसलाई पनि यो वर्ष हामी दिन सक्छौँ भन्ने हिसाबको एउटा अवधारणा तयार गरेको थिएँ। पटक पटक यसलाई प्रयत्न पनि गरेँ, तर हुन सकेको अवस्था छैन।
हजुर, सरकारले चाहिँ यहाँलाई अब जनप्रतिनिधि भएर आइसके पछाडि सरकारले दिने सेवा सुविधाका पनि कुराहरू होलान्, साँच्चै वडा अध्यक्षलाई चाहिँ के के सुविधा दिनुहुन्छ सरकारको तर्फबाट चाहिँ?
सरकारको तर्फबाट अहिले वडा अध्यक्षलाई दिने सेवा सुविधा भनेको सामान्य तपाईँको चाहिँ अहिले 25,000 तपाईँको राज्यले एउटा सुविधा दिएको छ र सामान्य तेल खर्च भनेर चाहिँ यो बाहेक अरू केही पनि त्यस्तो सेवा सुविधा दिएको अवस्था छैन।
कतैतिर त अब गाडीका कुराहरू, मोटरसाइकलका कुराहरू पनि चलिरहेछन्।
हाम्रो महानगरपालिकामा तपाईँको चाहिँ टेलिफोनको लागि केही पैसा, तेल र तपाईँको चाहिँ सामान्य परिश्रम के अरे त्यो पारिश्रमिक बाहेक अरू त्यस्तो चाहिँ केही पनि महानगरपालिकाले त्यो दिएको अवस्था चाहिँ छैन।
चुनाव लड्दा कति पैसा खर्चिनु भयो हजुर?
त्यस्तो त अब त्यो चुनावको माहौलमा हिँड्दाखेरि अब उयो झन्डाहरू अनि तपाईँको सामान्य बाहेक अरू त्यस्तो चाहिँ खर्च भएको
त्यहाँ कार्यकर्ता, तपाईँका कार्यकर्ताहरू जसले भोट माग्न जानुहुन्छ त्यस्तालाई पनि त पैसा खर्च गर्नुपर्छ होला नि।
होइन। अब त्यो त यस्तो छ, हामीले चाहिँ होइन पैसाकै लागि चुनाव लड्ने होइन, एउटा चाहिँ अत्याधिक मात्रामा त्यो देखिन्छ।
तर अत्याधिक त्यो देखिन्छ नि।
तर माहौलले चाहिँ तपाईँ के छ भने मलाई एउटा के यदि जनताले मलाई साँच्चैकै मन पराउनुहुन्छ भने उहाँहरूले भोट दिनुहुन्छ, मैले किन पैसा खर्च गर्ने? यदि मैले पैसा खर्चै गर्नुपर्छ भने त व्यवसाय गरे भयो नि त भन्नेतिर पनि मेरो।
त्यति बेला चाहिँ जति बेला जितिसक्नुभयो, जित्नुभन्दा अगाडिको एजेन्डा सोधेको थिएँ मैले, जितिसके पछाडिको एजेन्डा चाहिँ के के बदलिए?
हजुर। अब जितिसकेर आइसकेपछि तपाईँको हामीले पिचलाई अलिकति अपग्रेड गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढेका थियौँ। यो ग्राभेल बाटाहरूलाई पिच बनाउन सकिन्छ भन्ने हिसाबले त्यो वर्ष सहरी विकास पूर्वाधार आयोजनाका धेरै योजनाहरू रहे, 4-5 वटा बाटाहरू पर्यो होइन। त्यसका चाहिँ 2 वर्ष
नै मैले ठ्याक्कै कुरा हजुरले अलिकति समस्या भयो। मैले जति बेला तपाईँ जनप्रतिनिधिमा आउँदै हुनुहुन्थ्यो त्यति बेला पनि त यत्तिकै ब्ल्याङ्क तरिकाबाट त आउनु भएन, केही न केही भिजन, म जनप्रतिनिधि भएर वाडा अध्यक्ष नै जितेँ भने ठ्याक्क मैले चाहिँ यो यो काम गर्छु भन्ने त्यति बेला पनि कन्सेप्ट त बनाउनु भयो, भिजन भयो।
हजुर आइएन। हजुर
त्यस पछाडि ठ्याक्कै जितिसके पछाडि त अब मैले ल भएँ, अब चाहिँ यहाँको अवस्था समस्या नि त आउँछ नि त हजुरसम्म, अब यो डाइभर्ट भएर कतै जाने अथवा त्यही भिजनलाई नै अग्रसर भएर अगाडि सार्नुभयो, खाका तयार गर्नुभएको थियो त्यति बेला
आउँछ आउँछ। हजुर, त्यो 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 चाहिँ हामीले पहिला चुनाव जित्नुभन्दा अगाडि जो खाका तयार थियो, चुनाव जितिसकेपछि त्यसलाई फलोअपको रूपमा हामी अगाडि बढ्यौँ। किनभने त्यो कुनै अरू परिवर्तन थिएन। हामीले पहिला चाहिँ हाम्रो चाहिँ वडा भनेको होल तपाईँको चाहिँ के अरे 2585 घरधुरी भएको वडा हो होइन। त्यति घरधुरी भएको वडामा हाम्रो भोटर सङ्ख्या लगभग 1000 हाराहारीमा, 10,000 हाराहारीमा हाम्रो चाहिँ भोटर सङ्ख्या छ। त्यो 10,000 भोटर सङ्ख्या भएको अवस्थामा पनि हामीले त्यो क्षेत्रलाई हाम्रो जेलादार मजदुर सुकुम्बासी बढी हुनुहुन्छ। हाम्रो त्यो जेलादार मजदुरहरूलाई चाहिँ हिजो 36 सालबाट निरन्तर उहाँहरू त्यो ठाउँमा बस्दै आउनुभयो। तर बस्दै आउँदा उहाँहरूले त्यो जग्गाको अनुभूति कमाएर खान चाहिँ पाउनुभयो, लाल पूर्जा पाउनु भएन। सधैँ यो अवस्था रहिरहने त यसलाई निमिट्याउन बनाउनुपर्छ भन्ने हिसाबको एउटा सोच पहिला पनि थियो, पछि पनि थियो र त्यसैलाई हामीले एउटा फलोअप गरेर अगाडि बढिरहेको अवस्था छ। र अर्को प्राथमिक स्वास्थ्य केन्द्रलाई अपग्रेड गरेर हस्पिटल लैजानुपर्छ भन्ने कुरा त्यसमा पनि हामी अपग्रेड भएर गइरहेछौँ। र बाटाघाटा र अनि साँच्चैकै उहाँहरूको जीवन के अरे जीवनलाई साँच्चैकै परिवर्तन सहज गर्नका लागि र जीवनलाई परिवर्तन गर्नका लागि आय आर्जन हुनुपर्छ भन्ने हिसाबको हाम्रो अवधारणा थियो।
सहज बनाउनका लागि
त्यो अवधारणालाई पनि हामीले फलोअप गरेका छौँ,
जस्तै फलोअप मात्रै गर्नुभयो कि ठ्याक्कै काम सुरु गरिसक्नु?
काम पनि सुरु गरिरहेछौँ। फलोअप भनेको अब जस्तो
जस्तो के काम, जस्तै के काम चाहिँ सुरु गर्नुभयो आय आर्जनको लागि?
आय आर्जनको लागि हामीले चुनाव जितेर आइसकेपछि हामीले विभिन्न महिला समूह, कृषि समूह लगायत दलित, जनजाति, उत्पीडित सबैलाई समेट्ने गरी हामीले कार्यक्रमको खाका तयार गऱ्यौँ र उहाँहरूलाई हामीले बोलाएर विभिन्न पहिला चाहिँ क्षमता अभिवृद्धि तालिम, यो साँच्चै तपाईँको चाहिँ वडामा तपाईँहरूले चाहिँ के चाहना गर्नुभएको छ,
एङ्करिङ तालिम चाहिँ
एङ्करिङ तालिम पनि दियौँ हामीले चाहिँ 60 जनालाई दियौँ त्यो चाहिँ।
कतिजनाको बिचमा दिनुभएछ? 60 जनालाई।
हजुर, आउटपुट चाहिँ त्यो 60 जनाले तालिम लिइरहँदा मैले एउटा अनुभूति के पाएँ भने त्यसको चाहिँ लेभल मिलाउनु पर्ने रहेछ।
त्यसबाट आउटपुट के भएछ?
एउटा लेभल मिलेन भने त्यसको चाहिँ कार्यक्रमहरूमा चाहिँ आउटपुट देखिँदो रहन्छ।
प्रायका हामीले देख्ने गरेका धेरैजसो वाडामा नेपालभरिका केस, वाडा नम्बर 14 को कुरा मात्रै गरिनँ मैले, नेपालभरिका केसमा एङ्करिङ तालिम भनेर दिने, क्षमता अभिवृद्धि तालिमहरू भनेर दिने, तर आउटपुट शून्य रहने पनि देखिन्छ।
हजुर
तर अब त्यो सँगसँगै बजेट सक्ने तरिका ठ्याक्कै बर्खा लागिसके पछाडि अब आर्थिक वर्ष आउन सुरु गर्यो है, सिद्धिने बेला भयो भने पछाडि दौडधुप बजेट सक्न देखिन्छ नि त जनप्रतिनिधिहरूको त बिचमा त होइन।
हजुर, देखिन्छ देखिन्छ।
त्यस्तो हाम्रो वाडामा चाहिँ भयो कि भएन?
हाम्रो वडामा भएन। हामी चाहिँ के भने कार्यक्रम बुझिसके पहिल्यै हामीलाई चाहिँ त्यो कार्यक्रम कसरी गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको टट कसरी बनाउनुपर्छ भन्ने कुरा थाहा भएको थियो। हामीले पहिल्यै अब हाम्रो रातो किताब आउने बित्तिकै हामी यसरी अगाडि बढ्यौँ भने असार मसान्तभन्दा अगाडि यी कार्यक्रमहरू भ्याइन्छ भन्ने हिसाबको थियो।
ओके,
त्यही हिसाबले हामी फलोअप गरेर अगाडि बढ्यौँ र हामीले चाहिँ के भने यो कार्यक्रममा यति लाग्छ भन्ने कुरा पनि हामीमा अनुभूति थियो। त्यो अनुभूति अनुरूपै हामीले कार्यक्रमहरू सेड्युल तयार गरेका थियौँ। त्यही अनुसार हामीले चाहिँ उहाँहरूलाई कार्यक्रम दियौँ र धेरै कार्यक्रमहरू उहाँहरूलाई सञ्चालन गरेर दियौँ। दिँदाखेरि उहाँहरूले के पाउनुभयो भने साँच्चै कि हामीले गर्दा कार्यक्रम गर्दा सजिलो हुन्छ कि असजिलो हुन्छ, कसरी गर्नुपर्छ, यसको के अरे कार्यक्रम सुरुदेखि लिएर फरफार गर्ने बेलासम्म यसको चुनौतीहरू के के हुँदो रहेछ भन्ने कुरा पनि अनुभूति उहाँहरूले पाउनुभयो।
भयो। हजुर, जनप्रतिनिधि भइसके पछाडि त अब सबै काममा सहजता पनि हुँदैन, अपोनेन्ट पार्टी पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ ठ्याक्कै कस्ता कस्ता समस्याहरू आइपरे त्यस पछाडि अथवा आयो चुनाव भइसके पछाडिको अवस्थामा असहयोग सहयोग कस्ता अवस्थाहरू आइपरे?
चुनाव हुनुभन्दा अगाडि चाहिँ अब आफ्नो आफ्नै पार्टीकैबाटै अलिकति असहयोगको अवस्था देखिन सक्थ्यो अनि अर्को चाहिँ प्रतिपक्षबाट पनि ती कुराहरू हुन सक्थे। तर ती कुरा मैले चाहिँ हिजो पनि पाइनँ, अहिले पनि छैन। किनभने धेरै ठाउँमा अरू त चाहिँ बुझिन्छ, ऊ हुन्छ, तर कस्तो भने आफूले कसरी त्यसलाई समन्वयन गर्ने भन्ने कुरा मात्रै फरक पर्दो रहेछ। हामीले चुनाव लड्नुभन्दा अगाडि पनि कुनै पनि पार्टीसित हामी त्यस्तो भएनौँ, आफ्नो पार्टी होस् या अर्को पार्टी होस्, राम्रो सम्बन्ध कायम गरेर गइयो।
भनेपछि राम्रो सम्बन्ध छ हजुरहरूको पार्टी बिचमा, ठिक छ।
निर्वाचन भएर आएपछि पनि हामीले त्यो पार्टी र यो पार्टी नभनिकन अहिले पनि हामी समन्वय गरेर गएका छौँ। कुनै पनि हाम्रो त्यस्तो चाहिँ मनमुटाव अहिले।
अब वर्तमान अवस्थामा चाहिँ अहिले राजनीतिक दल, पार्टी, राजनीतिक व्यक्तित्वहरूमाथि चाहिँ शङ्का उपशङ्काहरू उत्पन्न भइरहेका छन्। अब यस्ता बेलामा चाहिँ जनप्रतिनिधिहरूले चुनाव भइरहेका बेलामा जस्तो तरिकाबाट यो प्रचार प्रसार गरिएका थिए, एजेन्डाहरू ल्याइने गरिन्थे होइन?
हजुर।
तर सोही अनुरूप काम नगरेको भनेर आम जनगुनासो छ नि हजुर। अब यो जनगुनासोलाई चिर्न सक्नु भएको छ?
होइन, त्यो जनगुनासोलाई चाहिँ मैले चिर्दै आएको छु। केही चाहिँ होलान्, त्यो सबै आफू पूर्णता भएको हुँदैन, मानव भइसकेपछि गल्ती पनि हुन्छन् होइन।
हजुर,
गल्तीलाई जब समाजबाट त्यो गल्तीको चाहिँ जानकारी आएपछि त्यसलाई सुधार र लैजाने पक्ष त्यो सकारात्मक हो, त्यसैलाई इस्यु बनाएर चाहिँ लैजाने पनि राम्रो होइन। त्यसले गर्दाखेरि हामीले विकासका कामहरूमा चाहिँ कुनै त्यस्तो चाहिँ असन्तुष्ट भएको चाहिँ अवस्था पाएको छैन होला। एका दुई कुराले एउटाले चाहिँ पाइप माग्दा दुईवटा मागेको भने उसलाई एउटा दियो भने त्यो एउटा लिँदाखेरि पनि उसले असन्तुष्टता व्यक्त गर्न सक्छ। त्यस्ता कुराहरूलाई चाहिँ मेटाउँदै गएको छु। यो वर्ष तपाईँलाई एउटा आउँछन्, ती आउँछन्, त्यसलाई चाहिँ तपाईँ यो वर्ष हामीसित बजेट यति थियो, यसमध्येको यतिवटा पाइप खरिद गऱ्यौँ, यसमध्येको तपाईँले यतिवटा पाउनुभयो, अर्को वर्ष फेरि तपाईँलाई हालौँला, अहिले यति लगाएर चाहिँ प्राथमिकता उपचार गरौँ नि त भन्ने पनि अवस्था देखिएको छ।
यस्ता आएका छन् भनेपछि अब तपाईँले चाहिँ यो 5 वर्ष कार्यकाल छ होइन, हजुरको चाहिँ जनतालाई जाँदै गर्दा 5 वर्ष कार्यकालमा जाँदै गर्दाखेरिको अवस्थामा तपाईँले के के उपहार दिएर जान्छु भन्ने सोच्नु भएको छ?
हजुर,
अब चाहिँ
होइन, उहाँहरूलाई उपहार दिनु,
जब तपाईँले ती उपहार दिनुहुन्छ कि आजीवन तपाईँलाई सम्झिरहन् जनताहरूले?
हजुर, उहाँहरूलाई उपहार दिने भनेको अहिले हामीले के भने कार्यालयबाट दिने सेवा सुविधामा कुनै दुःख नहोस्, त्यो हिसाबले हामीले उनीहरूलाई सहज रूपमा कार्यालयबाट सहज वातावरण मिलाएर उहाँहरूलाई चाहिँ कार्य कक्षबाटै सरल सुविधाको कार्यक्रम हामीले दियौँ भने उहाँहरूलाई त्यो एउटा सहज हुन्छ। अर्को चाहिँ हामीले चाहिँ त्यो ठाउँमा आइरहँदा जति ग्राभेलको बाटोको लागि माग भएर आएको जनताहरूको माग भएर आइसकेपछि ग्राभेल भएको ठाउँमा हामीले पिच बनाइदिने, पिच भएको ठाउँमा तपाईँको चाहिँ उच्च स्तरीय अझ अरू पिचहरू बनाइदिने, साइडमा चाहिँ बोट बिरुवाहरू रोपिदिने, नालाहरू बनाइदिने, त्यो काम गर्ने बित्तिकै एउटा प्रत्यक्ष त्यो देखिने कुरा चाहिँ हुँदो रहेछ। मैले यो पछिल्लो पिरियड के भने भौतिक निर्माण मात्रै तपाईँको चाहिँ विकास होइन रहेछ, पहिला आफैमा एउटा ज्ञान पनि हुनुपर्दो रहेछ। उहाँहरूलाई साँच्चैकै हामीले चाहिँ यो वडाले यति पैसा दिइरहँदा हाम्रो योगदान के त, हाम्रो भूमिका के त भन्ने कुरा पनि उहाँहरूलाई त्यो ज्ञान भयो भने त्यसको माया मर्यादा सहज हुँदो रहेछ। त्यो भएन भने दिएर मात्रै पनि सहज हुँदो रहेछ। एउटा अनुभूति त्यो मैले पाएँ। र भोलिका दिनमा उहाँहरूलाई हामीले टक्कै दिने भनेको मैले चाहिँ अब हिजो प्राथमिक स्वास्थ्य केन्द्रलाई हस्पिटल बनाउँछु भनेको थिएँ, अब हाम्रो चाहिँ कर्मी रूपले त्यसको प्रक्रिया अगाडि बढाएको छ। सायद 5 वर्षको कार्यकालभित्र हामीले हस्पिटल बनाएर छाड्छौँ, त्यो एउटा प्रत्यक्ष देखिने कुरा भयो होइन।
भयो।
त्यस्तै अर्को प्रक्रियागत रूपमा हाम्रो चाहिँ अहिले महानगरपालिका अन्तर्गत नेपाल अधिराज्यभरि सुकुम्बासी व्यवस्थापनका लागि भनेर चाहिँ 3 क्षेत्र छनौट भएको थियो। एउटा पूर्वमा भयो, एउटा मध्यमा भयो, एउटा सुदूरपश्चिम भयो। त्यो नेपाल अधिराज्यले एउटा चाहिँ अवधारणा तयार गरेर चाहिँ युनिसेफ र तपाईँको नेपाल यो भूमि तथा सहकारी मन्त्रालय अन्तर्गत चाहिँ समन्वय भएर छनौट हुँदाखेरि 3टा मध्येको हाम्रो महानगरपालिका नि पर्यो। र त्यही महानगरपालिका अन्तर्गत हामीले फेरि त्यो 1000देखि 1100 घरधुरी भएको वडा छनौट गरौँ, त्यस्तो सुकुम्बासी कहाँ छ भन्ने कुरा हुँदा हामीले 14 नम्बरमा पार्न सफल भयौँ। र 14 नम्बरमै त्यो सफल भइरहँदा तिनीहरूलाई 4 प्याकेजमा त्यो हामीसित रहेको त्यो 1100 घरधुरीलाई 4 प्याकेजमा हामीले चाहिँ विभाजन गऱ्यौँ र एउटा चाहिँ डाटा कलेक्सन गरेका छौँ। अहिले डाटा लिएर उहाँहरूको विवरण तयार गरिसक्यौँ। र अब यसको जग्गा दर्ताको प्रक्रियाको लागि अलिकति राज्यले एउटा नयाँ नीति ल्याइसकेपछि विनियम तयार हुँदैछ, सुकुम्बासी आयोग बन्दैछ। त्यो सुकुम्बासी आयोग बन्ने बित्तिकै उहाँहरूलाई चाहिँ एउटा अवधारणा छिराउने एउटा तयारीको रूपमा हामीले पहिलो र दोस्रो बाट काम सकिसकेका छौँ। अब तेस्रो काम भनेको सुकुम्बासी आयोग बनेर आइसकेपछि त्यो जग्गाको विवरण लिने र अनि लाल पूर्जाको तयारी गर्ने यो रहेको हुनाले चाहिँ हाम्रो एउटा यो नमुना हुनसक्छ। हामी गएपछि पनि यो साँच्चैकै 36 सालबाट दिन नसकेको कुरा अहिले यो तपाईँको चाहिँ हामी वडा अध्यक्ष भएपछि हुन सक्छ कि भन्ने एउटा हाम्रो यसमा मेयर साहबको पनि उत्तिकै भूमिका छ। त्यही क्षेत्र नम्बर 3 को के अरे सांसदको पनि त्यत्तिकै भूमिका छ, पार्टी प्रतिनिधिहरूको पनि त्यत्तिकै भूमिका छ र सहज रूपमा त्यो वातावरणमा सहयोग गरिदिने ती सुकुम्बासी दाजुभाइ दिदीबहिनीको पनि त्यत्तिकै भूमिका छ।
हस्पिटल बनाउने भन्ने कुरा जुन गर्नुभयो, कति वर्ष योजनाभित्र परेको छ, कहिलेसम्म सम्पन्न गरिसक्ने भनेर भन्नुभएको छ?
अहिले हाम्रो राज्यले चाहिँ के भने प्राथमिक स्वास्थ्य केन्द्रहरू जहाँ जहाँ रहेका छन् त्यसलाई हस्पिटलको अवधारणामा अपग्रेड गर्ने भन्ने छ, त्यसैलाई नै अपग्रेड गर्ने भनेर राज्यले नीति चाहिँ ल्याएको छ।
त्यसैलाई नै ए
त्यही अनुरूप शक्तिखोर र तपाईँको यता खैरेनी गत वर्ष चाहिँ उनीहरूको उनीहरूले चाहिँ अहिले काम त्यहाँ गरिरहेका छन्।
भइसकेको छ, सम्पन्न गर्नुभएको छ।
त्यस्तै गरेर हाम्रो यता भरतपुर महानगरपालिकाको चाहिँ एउटा मात्रै प्राथमिक स्वास्थ्य केन्द्र शिवनगर हो। त्यही हो हुनाले चाहिँ यसलाई पनि यो वर्ष कार्यक्रममा चाहिँ हल्ला चाहिँ भइसकेको छ। आए पऱ्यो अरे यो वर्षबाट काम सुरु हुन्छ अरे भनेको छ।
ए ठ्याक्कै ठ्याक्कै पऱ्यो अरे भन्ने बित्तिकै फेरि मलाई एउटा कुरा याद आयो।
हजुर,
साँच्चै हामीले बजेट चाहिँ हाम्रो रेड बुकमा कति परेको छ?
प्राथमिक स्वास्थ्य केन्द्रलाई
नै सबै ओभरअल महानगरपालिकाले वार्ड नम्बर 14 को लागि भनेर बजेट त तय गरेको छ होला।
महानगरपालिका तय गरेको छ।
कतिको बजेट माग्नु भएको थियो?
हामीलाई यो वर्ष 1 करोड 15 लाख।
1 करोड 15 लाखको बजेट गर्नुभएको थियो।
हजुर,
1 करोड 15 लाखको बजेट पोहोरको 1 करोड 10 5 लाख थियो,
यो पोहोरको चाहिँ 1 करोड 5 लाख थियो, यो वर्ष 1 करोड 15 लाख छ।
15 लाख थियो। अब 1 करोड 5 लाखको काम त भएन भन्छन् नि जनताहरू।
होइन, हाम्रोमा त तपाईँ जुनसुकै अवस्थामा गएर सोध्न सक्नुहुन्छ। पूर्ण हामीले चाहिँ
त्यो हामी त्यहाँ आएर जनताहरूसँग पब्लिकसँग पक्कै साक्षात्कार गर्छौँ र त्यहाँबाट हजुरहरूले गरेका कामहरू के के छन् पनि हामी हेर्छौँ, होइन?
गर्नुहुन्छ, हेर्छौँ। हजुर,
भने पछाडि 1 करोड 15 लाखभित्रको बजेटबाट अब चाहिँ 5 लाख बजेट तपाईँहरूले रङ्गशालालाई दिँदै हुनुहुन्छ।
जस्तो हजुर, यो वर्ष हामीले चाहिँ 1 करोड 15 लाख छुट्याएका थियौँ। त्यसमध्येको 5 लाख रुपियाँ रङ्गशालालाई जाँदैछ होइन।
हजुर,
अब त्यसमा पनि के हुन्छ भने हामीसित अपाङ्ग हुनुहुन्छ, दलित हुनुहुन्छ, जनजाति हुनुहुन्छ।
त्यहाँ विशेष गरी माग कस्तो खालको कार्यक्रमलाई माग छ? हजुरहरूले ठ्याक्कै पब्लिकहरूको मागलाई एड्रेस गर्ने गरी त्यो बजेट को बाँडफाँड मतलब त्यसको गुरु योजना तयार गर्नुहुन्छ या प्राय चाहिँ हामीलाई त्यो क्वेसन म पछि गर्छु, या तपाईँहरू आफ्नो तरिकाबाट तपाईँहरूले चाहिँ बजेट योलाई पार्नु पर्यो भनेर
हजुर, बजेटको प्रक्रिया चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने हामीले पहिला सुरुमा जनप्रतिनिधि मात्रै मिटिङ बस्छौँ। ल अब हाम्रो चाहिँ यो वर्षको यो पैसा यति पर्यो, वडा योजना
त्योभन्दा अगाडिको प्रक्रिया
अनि म भन्दैछु त्यसैलाई। अनि अब वडा योजना चाहिँ हामीमा यति पैसा परेपछि अब यसलाई कसरी योजना छनौट गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो भनेर चाहिँ भन्ने हाम्रो निर्णय हुन्छ।
जस्तै वाडाको निर्णयबाट हामीले माग गर्ने रकमभन्दा ठ्याक्कै माग गरेको रकम त दिँदैन होला त महानगरले, होइन?
पहिला त हामीले चाहिँ कस्तो भने योजना तयार गर्छौँ।
राइट।
हामीले योजना तयार गर्नु यो योजना
त्यो योजना तपाईँहरूले जनप्रतिनिधिले मात्रै गर्नुहुन्छ या?
होइन, म भन्दैछु त्यसैमा हामी जनप्रतिनिधिले मात्रै गर्दैनौँ। हाम्रो टोल सुधार समिति छ, 21वटा टोल सुधार समिति छ हाम्रो 14 नम्बर वडामा।
ओके।
त्यो 21वटा टोल सुधार समितिबाट हामीले योजना माग्छौँ।
ए गुड।
त्यो योजनालाई हामी करेक्सन गरेर हेर्छौँ। त्यसपछि हामी त्यहाँको सङ्घ संस्था जनप्रतिनिधि के अरे दलित प्रतिनिधिहरूलाई बोलाएर यसमा चाहिँ के छ, करेक्सन गर्न पर्ने छ कि छैन भनेर सोध्छौँ।
बस्नुहुन्छ त्यहाँ बेला। गुड।
उहाँहरूको चाहिँ राय पनि लिन्छौँ। अनि लिइसकेपछि हामीले चाहिँ त्यहाँको सङ्घ संस्था स्कुल, हेल्थ पोस्ट अनि क्लबका भाइ बहिनीहरू उनीहरूलाई पनि बोलाएर सोध्छौँ। सोधिसकेपछि उहाँहरूबाट पनि त्यो राय लिन्छौँ। अनि लिइसकेपछि अनि त्यसलाई करेक्सन गरेर हामीले एउटा रफली एउटा तयार गर्छौँ। अनि त्यो रफली तयार गरिएको योजनालाई अनि हामी जनप्रतिनिधि बसेर के छ, ल यसमा केही काँटछाँट गर्नुपर्ने छ, ल हेर्नुहोस् भनेर भन्छौँ।
त्यो काँटछाँट चाहिँ त्यहाँ त जनताहरूले मागेको कुरा हो, काँटछाँट गर्नुपर्ने कारण चाहिँ के त्यहाँ?
काँटछाँट भनेको जस्तो कस्तो हुन्छ भने हजुरलाई मैले कसरी बुझाउँ भने त्यहाँ एउटै टोल सुधार समितिबाट 15वटा 20वटा योजना आउँछ।
जस्तै के कस्तो?
हामीले त त्यसलाई चाहिँ सबै करेक्सन गरेर त्यहाँ फाइनल गर्न सक्दैनौँ।
ए ओके ओके।
अब हामी 21वटाको त त्यही हिसाबले हिसाब गर्दा त धेरै हुन्छ। महानगरपालिकाले के हुन्छ, ठुलो योजना लिनु सानो योजना नलिनु भन्ने हुन्छ।
सानो योजना छोडिदिने,
सानो योजना भनेको 50,000, 20,000, 30,000 यस्ता योजना त सम्भावना रहेन।
तर त्यसैले पनि त कसैको जीवनस्तर उस्किन सक्छ भने किन नलिने?
त्यसैमा हामीले चाहिँ त्यो सानो योजना लिँदाखेरि के हुन्छ भन्नुहुन्छ भने जस्तो त्यसलाई करेक्सन गरेर लिने, जस्तो 3-4वटाको माग छ भने त्यसलाई एउटै बनाएर ठुलो योजनामा हाल्ने।
ए
जस्तो एउटाको ए भन्ने व्यक्तिको 50,000, बी भन्ने व्यक्तिको 50,000, सी भन्नेको गरेर एउटै प्रकृतिको आयो भने त्यसलाई ए भनेर अनि एउटा योजना 2 लाखको लिन सकियो।
त्यो कामको प्रकृति अनुसार पनि हुने। ए
अनि त्यसैलाई चाहिँ कार्यान्वयन पक्षमा ल है तपाईँको पैसा यति पर्यो।
त्यसो हुँदा रुष्ट हुन्छन् कि हुन्नन् फेरि जनता?
होइन, रुष्ट त तपाईँको केही पार्ट चाहिँ रुष्ट हुन्छ, केही पार्ट चाहिँ उहाँहरूले होइन साँच्चै कि हिजो नबुझिन्जेलसम्म हामीले चाहिँ उहाँहरूलाई नै कार्यक्रम सञ्चालन दिएपछि उहाँहरू आफैले बुझ्नुहुन्छ।
कसरी बुझाउनुहुन्छ उहाँहरूलाई?
यसमा के भने अर्को मान्छेलाई कार्यक्रम दिँदा उहाँहरू बुझ्नु हुँदैन, तर हामीले उहाँलाई नै कार्यक्रम सञ्चालन गर्न दिँदा उहाँहरूले प्रष्ट बुझ्नुहुन्छ, साँच्चै कि यो त यति दुःख हुँदो रहेछ, यो गर्दा जाँदा आउँदा र त महानगरपालिकाको भुक्तानी लिने बेलासम्मको दुःख हेर्दा यो 50,000 त त्यहीँ सिद्धिँदो रहेछ भने जस्तो नि अनुभूति उहाँहरूले पाउनुहुन्छ।
हुनसक्छ। अब जनताले जनप्रतिनिधिहरूलाई प्राय लगाउने आरोप, प्राय चाहिँ सुनिने, जुन कुनै ठाउँमा जान्छु ती ठाउँमा सुनिने विशेष आरोप भनेको आफ्ना पार्टीकालाई, नजिकका मान्छेलाई, नजिकका भाइ भतिजहरूलाई चाहिँ आसपासकालाई जसलाई आश्वासन दिएर कार्यकर्ताहरूले भोट माग्न जानुभएको छ उहाँहरूलाई चाहिँ विशेष गरी प्राथमिकतामा राखेर बजेट पनि उनीहरूकै बोलबोलाइया चल्छ भन्ने आरोप छ नि।
हजुर, त्यस्तो त हाम्रो वडामा छैन, तपाईँ आउन सक्नुहुन्छ। हामीले चाहिँ हाम्रो वडामा रहेका सम्पूर्ण सबै त्यहाँको पार्टी प्रतिनिधि, क्लब, सङ्घ संस्था सबैलाई मैले पहिलो वर्षको पैसा त कुनै पनि त्यहाँको सङ्घ संस्थालाई नछुट्ने गरी पैसा हालेको छु, कुनै पनि सङ्घ संस्थालाई होइन। पहिलो वर्षको थोरै थोरै त्यो सानो सानो योजनाले गर्दा उहाँहरू आत्तिनु भयो, सर यो वर्ष त अलिक बढाउनु, बरु 5वटा मन्दिरलाई दिनु छ भने 3टा मन्दिरलाई दिनु, अर्को वर्ष 2टा मन्दिरलाई पार्नु होला, अलि चाहिँ सानो सानो बनाएर गर्नु पनि उहाँहरूले सजेसन दिनुभएको छ।
थोरै थोरै बाँड्नु भएको छ।
त्यो हिसाबले पनि हामीले काम गरेका छौँ अनि हेल्प गर्नुभएको छ।
भनेपछि हेल्प गर्नुभएको छ जन। Okay, good, nice.
अब क्लबहरूलाई त्यसरी नै गरेका छौँ, गुम्बाहरूलाई त्यसरी नै गरेका छौँ, मठ मन्दिरलाई त्यसरी नै गरेका छौँ, जनजाति दलित सबैलाई हामीले कुनै पनि पहिलो वर्षको सोध्न सक्नुहुन्छ, कुनैलाई नसमेटेको भनेको कुनै पनि छैन। अब
प्रधानमन्त्री रोजगार कोष कार्यक्रम चल्यो, कतिको बजेट आयो हजुर?
चल्यो हामीमा अहिले टेन्टेटिभली मैले अहिले टक्कै भन्न चाहिँ सकिनँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ हामीमा पर्यो, परिसकेपछि त्यसको
पर्यो, कतिको पर्यो होला ठ्याक्कै यति यति भनेर हुन्छ?
मोटामोटी मेरो विचारमा 2-2.5 लाख 3 लाख होला जस्तो लाग्छ है मलाई, त्यो चाहिँ टक्कै अहिले।
अब भनिदिनुहोस्, 2-2.5 लाख 3 लाखमा कस्ता कस्ता स्वरोजगार कार्यक्रमहरू बने, के के गर्नुभयो त्यहाँ चाहिँ ठ्याक्कै?
हजुर, अब त्यो प्रधानमन्त्री स्वरोजगारको चाहिँ कस्तो भने हाम्रो प्लानिङ भन्दा पनि माथिल्लो लेभलको प्लानिङ भयो, हामीबाटको प्लानिङमा भएन।
जस्तो के के प्लानिङ गर्नुभएछ उहाँ माथिल्लो?
अब प्लानिङमा चाहिँ मैले चाहिँ अझ त्यो सोच के बनाएँ भने हाम्रो सङ्घ संस्थाहरू यो सरकारी कार्यालयहरू बढी मात्रामा चाहिँ अलि सरसफाइमा ध्यान नदिने होइन, त्यो अनि
तपाईँहरूले के गर्नुभयो म भनिदिन्छु। तपाईँहरूलाई पहिलो कुरा बेल्चाहरू दिनुभयो होला, बेल्चाहरू प्रोभाइड भयो होला प्राय चाहिँ हो।
बेल्चा प्रोभाइड भयो, के अरे
त्यो भनेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम स्वरोजगार गरायो त त्यसले?
आसीहरू दिनुभयो।
कति इन्कम गर्नुभएछ, कति इन्कम भएछ त्यहाँबाट?
हजुर,
त स्वरोजगार कार्यक्रम भनेको त रोजगारी दिने कार्यक्रम, कति दिन चल्यो यो दिन भन, कस्तो यो हास्यास्पद भएन हजुर?
हो, यो 20 दिन चल्यो होइन। यो चाहिँ अब
20 दिनमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले 20 दिनमा कस्तो खालको स्वरोजगार कार्यक्रम ल्याएछ?
हजुर, यसले चाहिँ एउटा आउटपुट चाहिँ के भने जनचेतना, मान्छेले जस्तो अहिले कुनै पनि एउटा कार्यक्रम गर्नुभन्दा पहिला ल एफएममा यो एडभर्टाइज दिउँ भनेर भन्छ नि, त्यस्तै यो प्रधानमन्त्री स्वरोजगारको पनि एउटा एडभर्टाइजमा सुरुमा गरेको खर्च हो जस्तो लाग्छ मलाई। साँच्चैकै यो चाहिँ प्रधानमन्त्रीले यो वर्ष 20 दिन दिनुभयो भने अर्को वर्ष एक महिना
कति दिनुभएको थियो दिन गन्ती? हामी महिनामा जाँदैनौँ, वर्ष दिनमा गएनौँ।
दिनगन्ती त एक दिनको 800 रुपियाँ दिनुभएको थियो एकजनालाई, हाम्रो चाहिँ 12 जना पर्नुभएको थियो।
एक दिनको 800, 12 जना पर्नुभयो, 12 जना पर्नुभयो, दिनको 800को दरले पर व्यक्तिलाई दिनुभयो र 20 दिन स्वरोजगार बनाइदिनु भयो।
हजुर, दिनुभयो, स्वरोजगार बनाइदिनु भयो। त्यो बनाउँदा एउटा एक हिसाबले चाहिँ फाइदा नै भयो। जस्तो हामीले चाहिँ के गर्यौँ भने गार्डन बनायौँ,
कहाँ बनाउनु भयो गार्डन?
त्यो वडा कार्यालय अगाडि नै गार्डन बनाएको छौँ होइन।
ए 2 लाख कति हजार, 2,50,000 भन्दा माथि।
त्यो एउटा मोटामोटी त्यो अहिले मैले टेन्टेटिभली टक्कै भन्न सकिनँ, तपाईँ त्यो आउँदा म अफिसमा आउँदा म भनिदिन्छु होइन।
ठिक छ।
टेन्टेटिभली त्यो एउटा गार्डन बन्यो, एउटा हामीसित रहेको सामुदायिक विद्यालय चारवटा थियो, त्यो सामुदायिक विद्यालयको सरसफाइ भयो।
एउटा गार्डन बन्यो, दोस्रो
हामीसित एउटा प्राथमिक
ए सरसफाइलाई चाहिँ कस्ता कस्ता सामग्रीहरू किन्ने कार्यक्रमहरू पनि गर्नुभयो?
सरसफाइलाई हामीले चाहिँ त्यो झाडी फाड्ने र तपाईँको चाहिँ उहाँहरू
झाडी फाँड्न चाहिँ कति लगाउनु भयो?
लगाउने भन्दा पनि उहाँहरूले पर दिनमै अब उहाँले एक दिनमा भ्याउनु भयो भने एक दिनमै भयो, दुई दिनमा भ्याउनु भयो भने अब कति दिन लाग्छ त्यो हिसाबले उहाँले काम गर्ने कुरा चाहिँ छ।
कति खर्च पर दिनकै खर्च भयो त्यसमा? हजुरलाई रिस त उठेको छैन नि?
रिस त किन उठ्नु पर्छ मलाई।
किन भन्दाखेरि यी कुराहरू एकदम हामी कार्यक्रम सिधा कुरा प्रष्ट विचारमा छौँ नि त, त्यस कारणले एकदम डेप्थमा गएर सोध्नु मेरो पत्रकारिताको धर्म हो, यसैले सोध्दैछु।
हजुर, हजुर,
ठिक छ, म अगाडि बढौँ।
हस्,
अब प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमले 20 दिनको रोजगारी कार्यक्रम दिलाए,
हजुर।
जनता सन्तुष्टि देखिन्छ?
जनता सन्तुष्टि देखिँदैनन्, त्यो कुरामा चाहिँ अनुभूति धेरै यो मिडियाहरूमा आएको कुरा हो। तपाईँलाई पनि यो कुरा थाहा छ, जनतालाई पनि यो कुरा थाहा छ। यो साँच्चैकै अब भोलिको दिनमा यसले कार्यान्वयन कसरी जान्छ भन्ने कुरा आउने ठाउँमा तपाईँ हामी सबैले हेर्न बाँकी नै छ होइन। अहिलेको अवस्थामा चाहिँ त्यो कार्यक्रमबाट जनता चाहिँ सन्तुष्टि छैनन्।
छैन? अब सन्तुष्टि गराउने के गर्नुहुन्छ प्रोसेस?
अब भोलिको दिनमा अब राज्यले एउटा प्लानिङ लिएर आउला, प्लानिङ अनुसार चल्यो भने चाहिँ सन्तुष्टि त्यो बेला होला। अहिले चाहिँ त अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम केन्द्रबाट सञ्चालित कार्यक्रम हो। अब त्यही हिसाबले एउटा सर्कुलर आयो, सो छोटो समयमा आयो यो लामो समयमा नै आएन, यो अन्तिम अन्तिम बजेटको अन्तिम अन्तिममा आयो। कार्यान्वयन नगरौँ, ए वडा अध्यक्षले गरेन भन्छ, कार्यक्रम गरौँ, अहिले हजुरले भने जस्तो हुनसक्छ। त्यो हुनाले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गरेर हामी कार्यक्रम गऱ्यौँ, तर त्यसबाट हुनपर्ने बेनिफिट चाहिँ हुन सकेन त होइन। तर एउटा मिडियामा हामीले चाहिँ जस्तो कुनै पनि कार्यक्रम फङ्सनको कार्यक्रम गर्ने बेलामा जसरी एडभर्टाइज गरेका थियौँ त्यही हिसाबको हो भन्ने हिसाबको सकारात्मक
अब यो कार्यक्रम गर्दै जाँदाखेरि क्या त्यहाँ हजुरलाई जस्तै यो समस्याहरू परेका छन् भन्ने विभिन्न प्रकारका कुराहरू त्यहाँ आउँछन्, माग पनि आउँछन्, समस्या चाहिँ विशेष गरी कस्ता कस्ता समस्याहरू चाहिँ आउँछन्?
आउँछन्। होइन, वडामा आउने समस्या विभिन्न प्रकृतिका हुन्छन्।
जस्तै
जस्तै अब नागरिकताका कुरा, बिग्रेका नागरिकताहरू हिजो लामो समय यो जनप्रतिनिधि नहुँदाको अवस्थामा बिग्रिएका नागरिकताहरूलाई अब यो जनप्रतिनिधि आएपछि सहज हुन्छ भन्ने हिसाबको एउटा त्यो छ। अनि अहिले चाहिँ तपाईँको के भने यो नाता प्रमाणदेखि लिएर अन्य कुराहरूलाई पनि अहिले आइरहेको छ। बढी मात्रामा चाहिँ यो साँझ किलाहरू विवाद, साँझ किलाको विवादहरूमा चाहिँ त्यो कुरा देखिसकेको छ होइन।
ए
अनि अर्को चाहिँ तपाईँको यो सम्बन्ध विच्छेद, अहिले यो वैदेशिक रोजगारले गर्दा सम्बन्ध विच्छेदका कुराहरू पनि धेरै आएका छन्।
यति मात्रै समस्या छन्, प्राय समस्या आउने पनि।
यी समस्या हुन् भने अर्कोतिर इमिडिएटली केही घटना घट्यो, घट्ने बित्तिकै त्यहाँ जनप्रतिनिधि चाहिहाल्ने, त्यो चाहिँ उहाँहरूले अनुभूति गर्नुहुन्छ कि। अब हाम्रो त अहिले बिहान उज्यालो भएदेखि त बेलुकासम्म हाम्रो निरन्तरता एउटै रफ्तारमा काम हुन्छ। अब अफिस पनि धान्नुपर्ने हुन्छ, फिल्ड पनि जानुपर्ने हुन्छ, त्यसपछि महानगरपालिकाको बोर्ड मिटिङ पनि जानुपर्ने हुन्छ।
जनप्रतिनिधिहरूलाई पर्छ पर्छ
ती मात्रै नभएर यस्तै सङ्घ संस्थामा अन्यत्र बोलाएको पनि हुन्छ, त्यो पनि जानुपर्ने हुन्छ।
जानुपर्छ।
त्यसले गर्दा यी कुराहरू सबै कुरा उहाँहरूलाई बुझाउन सकेको अवस्था छैन, किनभने हाम्रो व्यस्तताले गर्दा पनि उहाँहरूले त्यो कुरा बुझ्न पाउनु भएको छैन। त्यसले गर्दा भोलिका दिनमा चाहिँ यी कुराहरूलाई पनि करेक्सन गरेर लैजाने कुरामा हामी अगाडि बढ्ने एउटा जमर्को गरेका छौँ।
केही ठाउँहरूमा चाहिँ, केही वाडाहरूमा, नेपाल अधिराज्यभित्रका कुराहरूमा चाहिँ विशेष गरी जनप्रतिनिधिलाई भेट्न जाँदाखेरि जनप्रतिनिधिहरू नभेटिदिने, फोन गर्दा फोन नउठाइदिने, समस्या पर्दाखेरि पनि जनप्रतिनिधिलाई किन ल्याएछौँ, आखिरी चुनावमा जिताएर ल्याउनु पनि बेकार भयो भनेर जनताहरूले धेरै गुनासो गर्छन् नि।
गर्छन्, त्यो त किन नगर्नु, हाम्रोमा त्यो छैन होइन।
हाम्रोमा कस्तो छ?
अब छैन भन्दा भोलि त्यो ठाउँमा गएर तपाईँहरूले अनुगमन गर्दा हुने कुरा त्यहाँ देखिहालिन्छ। अहिले मैले सबै कुरा मेरो वडामा सबै राम्रो छ भनेर भनिरहने, कार्यान्वयन पक्षमा भोलि त्यहाँ कुनै व्यक्तिले भनिदिनु भयो भने त फितलो भयो भने त सहज भएन।
फितलो भयो भने।
त्यो हुनाले कमी कमजोरी गरे जस्तो अनुभूति मैले पाएको छैन।
हजुर।
अब कुनै कुनै व्यक्तिहरूले त्यस्तो भएछ भने पनि त्यसलाई करेक्सन गरेर लैजाने हो। अब यो हामी चाहिँ के भने टेलिभिजनबाट हेरिरहे पनि तपाईँको चाहिँ त्यहाँको जनमानसमा घुलमिल भए पनि एउटा सकारात्मक सोच ले अगाडि बढ्यौँ भने दुवै पक्ष अगाडि बढ्न सहज हुन्छ, नकारात्मक ल्याउँ भने चाहिँ दुवै पक्षलाई बाधा अर्चना आउन सक्छ। त्यो हुनाले सकारात्मक सोच बनाएर अगाडि बढ्यौँ भने तल्लो निकायले माथिल्लो निकायसम्म कार्यान्वयन गर्ने कुराहरू चाहिँ सहज हुन्छ। मेरो धारणा चाहिँ त्यो लाग्यो।
अब यो बजेट तर्जुमा भइसकेको छ, हामी एकदमै अब लगभग लगभग एन्डमा आइसकेको छौँ, अन्त्यमा। के के त्यस्ता कार्यक्रमहरू छन् जुन अहिलेको वर्षलाई एकदमै स्ट्रङली ल है पहिलाको वर्ष गत वर्षभन्दा यो चाहिँ नयाँ छ भन्ने खालका?
हामीले गत वर्षको भन्दा हामीले चाहिँ गत वर्ष सबैलाई समेट्यौँ। एउटा चुनावी माहौलको हिसाबमा जनताले पनि के खोज्दो रहेछ भने प्रत्यक्ष निर्वाचन भएर आएपछि त सबै यो जनप्रतिनिधिले अब हामीलाई दिइहाल्छ, फट्ट गरिहाल्छ भने जस्तो चाहिँ देखिन्थ्यो। त्यो हुनाले हामीले चाहिँ पहिलो वर्ष सबैलाई समेट्यौँ, दोस्रो वर्ष त्यसलाई करेक्सन गरेर अलिकति योजना उ गऱ्यौँ। अनि उच्चस्तरीय ग्राभलहरूको चाहिँ बाटोहरू जस्तो पहिला चाहिँ 2-2 लाखको मर्मतमा राखेको थियौँ भने पहिलो वर्ष दोस्रो वर्ष उच्चस्तरीय ग्राभलतिर गयौँ, अलिकति योजनालाई परिवर्तन गऱ्यौँ होइन। त्यसपछि उहाँहरूलाई गत पहिलो वर्ष जानकारीमूलक मात्रै भयो, दोस्रो वर्ष कम्तीमा उनीहरूले आय आर्जन गर्नुपर्छ है भन्ने हिसाबको हामीतिर त्यो धारणाले उहाँहरूलाई कार्यक्रम दियौँ।
गुड।
अनि दिइसकेपछि अलिकति हामीलाई सिपमूलक कार्यक्रमहरू जस्तो ब्युटिसियन तालिमहरू होइन, यो सिटिभिटीबाट हामीले कार्यक्रम मागेर ब्युटिसियन तालिमहरू दियौँ, मन्टेसरी तालिम दियौँ।
हजुर।
त्यो तालिम भनेको भोलि उहाँले त्यो तालिम लिइसकेपछि स्थानीय स्तरका विद्यालयमा पनि उहाँले जागिर सहज पाउने, भोलि तपाईँको विदेश जाने कुराहरू रह्यो भने पनि विदेशमा पनि उहाँको त्यो सर्टिफिकेटले मान्यता पाउने।
जाँदा जाँदै तपाईँलाई केही भन्नु छ, केही छुटेको मैले सोध्न छुटाएको र हजुरलाई भन्नै मन लागेका कुराहरूमा?
होइन, भन्नै मन लागेको कुराहरू चाहिँ अलिकति यो तपाईँको कस्तो छ भने स्थानीय निकाय भनिरहँदा राज्यले चाहिँ यो तल्लो निकायमा चाहिँ प्रधानमन्त्रीको चाहिँ के अरे सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिरहँदा अलिकति चाहिँ यो पहिलो वर्ष पनि भयो, दोस्रो वर्ष पनि भयो। अहिले हामी चाहिँ यो जनप्रतिनिधि भएर आइरहँदा नीति तथा कार्यक्रम पहिला बन्नुपर्ने थियो, हामी जनप्रतिनिधि पहिला भयौँ, बल्ल नीति तथा कार्यक्रम पछि बन्यो। त्यसले गर्दा कार्यान्वयन पक्षहरूमा चाहिँ सहज भएको छैन। अब हाम्रो महानगरपालिकाको एउटा कार्यनीति त पास गरिसकेको अवस्थामा प्रदेशले त्यसलाई एक्सेप्ट गर्दैन, प्रदेशले गरेकोमा केन्द्रीय सरकारले एक्सेप्ट गर्दैन। अब त्यो भएको हुनाले यो तिनटालाई मिलाएर लैजानका लागि केही वर्ष लाग्छ। यसमा जनताहरू पनि धैर्य रहनुपर्छ, होइन? हामी जनप्रतिनिधि पनि धैर्य रहनुपर्छ होला। हामीले चाहिँ यो सिकाइको कुरा छ। अहिले हाम्रो चाहिँ राज्य चाहिँ एउटा हिजोको संरचनाबाट अर्को संरचना धकलिरहेको अवस्थामा यसलाई यो मिलाउनका लागि केही वर्ष लाग्छ। अब जस्तो अहिले हामी 5 वर्षको निर्वाचित वडा अध्यक्ष भएका छौँ भने अब आउने वडा अध्यक्षलाई चाहिँ त्यो कुराहरू सबै सहजीकरण हुन सक्छ, उहाँहरूलाई सहज रूपमा काम गर्न सहज वातावरण मिल्न सक्छ।
हो।
त्यो हुनाले यो कुरा चाहिँ यसरी बुझिदिनका लागि पनि म जनतालाई अनुरोध गर्न चाहन्छु। र महानगरपालिकाले पनि साँच्चै यो जनतालाई दुःख दिने कुरा भन्दा अलिकति यो अब जस्तो प्रत्येक वडामा चाहिँ अधिकृत लेभलको कर्मचारी चाहिने, लेखा अधिकृत चाहिने, सम्बन्धित वडामै खाता खोल्न पर्ने, त्यहीँबाट भुक्तानी हुनपर्ने, यी कुराहरूको अहिले पनि अझ भएको अवस्था छैन। ती कुराहरूलाई त्यही वडाबाटै सहजीकरण गर्नका लागि मैले महानगरपालिकालाई यो अनुरोध गर्न चाहन्छु। किनभने हामी साँच्चैकै कर्मचारीलाई अब हामीले यहाँ पूर्ति गर्न सक्दैनौँ भने अब लोकसेवा आयोग खुल्दैछ, राज्यसित हामीलाई चाहिने आवश्यक कर्मचारी कति हो त्यहाँ माग गर्नुपऱ्यो र हाम्रो कुन कुन लेभलको कर्मचारी कुन कुन दर्जाको कर्मचारी आवश्यक हो त्यसको एउटा रेकर्ड बनाएर उहाँसित माग गरेर ती वडाहरूमा 1 देखि 29 वडालाई पूर्ति गर्ने गरी सहज रूपमा सहज सेवा दिनका लागि यो व्यवस्था भयो भने साँच्चै जनताले खोजेको सिंहदरबार बल्ल त्यो बेलामा पाउँछ।
हुन्छ, हामीलाई व्यस्तताका बावजुद पनि काम छाडेर विकास निर्माणका लागि दौडिएका ती पाइलाहरू मोडेर यतापट्टि आइदिनु भयो, विशेष धन्यवाद।
यहाँलाई पनि आज मलाई बोलाएर यहाँ यो टेलिभिजन मार्फत यो मेरो वडाको गतिविधि जानकारी गर्ने मौका दिनुभयो। यो यहाँ लगायत यहाँको टिमलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, धन्यवाद। आज हामीसँग भरतपुर महानगरपालिका वाडा नम्बर 14 का वाडा अध्यक्षज्यू ओम प्रकाश पोख्रेलज्यू हुनुहुन्थ्यो। उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका थियौँ। आज हामीले विकास बजेट अनि विकास निर्माण, त्यहाँका समस्याहरू, विशेष गरी अबका योजनाहरूका विषयमा के के सुधार गर्नुपर्ने, के के भइरहेका छन् र कस्तो अवस्था छ भन्ने विषयमा समग्र कुराकानी गऱ्यौँ र आगामी हप्ता त्यही वाडामा गएर विकास निर्माण साँच्ची नै उहाँले भनेको जस्तै तरिकाबाट भएका छन्, त्यहाँका जनताहरूले के भन्नुहुन्छ, त्यहाँको अन्य पार्टी र विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्ने विषयमा हामीले उहाँहरूले गरेका कामहरूसहित हामी फेरि पनि आउनेछौँ। हामीले कस्ता कस्ता कुराहरू सुधार गर्नुपर्छ, यो कार्यक्रम नितान्त पहिलो कार्यक्रम हो, जस कारणले हामीले सुधार गर्नुपर्ने कार्यक्रम विषयमा यहाँहरूले सुझाव सल्लाह दिनुहुनेछ भन्दै समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन हेर्नुभयो र संसारभरि इन्टरनेटको माध्यमबाट हामीलाई हेर्नुभयो, विशेष धन्यवादका साथ म पुजा भुषाल पनि बिदा चाहन्छु। नमस्कार।